आजको सबैभन्दा भाग्यशाली राशिहरू साथै शुभ अङ्क, शुभ दिशा, शुभ कलर सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले हामीलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुरलाई हजुरको राशि थाहा छैन भने हजुरले आफ्नो जन्म नाम अर्थात् न्वारनको नाम कमेन्ट गर्नुहोला। हामी हजुरलाई हजुरको राशि जानकारी गराउनेछौँ। सर्वप्रथम आजको मितिबारे जानकारी गरौँ। आज मिति विक्रम सम्वत 2082 साल माघ महिनाको 27 गते मङ्गलबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 फेब्रुअरी 10 तारिक। आज विशेष गरी चन्द्रमा वृश्चिक राशिमा गोचर गरिरहेका छन् र वृश्चिक राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल दिन्छन्, शुभ फल अशुभ फल सम्पूर्ण कुराहरूको जानकारी लिनका लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। सर्वप्रथम राशि अङ्कको पहिलो राशि मेष राशि। आज चन्द्रमा अष्टम भावमा रहेकाले मेष राशिका जातकले दिनभरि कुनै पनि निर्णय गर्दा धैर्य र विवेक पुर्याउनु पर्दछ। अचानक खर्च वा अप्रत्याशित परिस्थितिले मनमा असमञ्जय ल्याउन सक्छ, तर अनुसन्धान, गहिरो अध्ययन वा गोप्य विषयसँग सम्बन्धित काममा भने सकारात्मक परिणाम देखिन्छ। स्वास्थ्यमा थकान वा रक्तचाप सम्बन्धी समस्या देखिन सक्छ। आराम र नियमित खानपान आवश्यक रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक संवेदनशीलता बढ्नेछ। वैदेशिक यात्रा वा रोजगारीका विषयमा आज धेरै जोखिम नलिनु नै उचित हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको दोस्रो राशि वृष राशि। सप्तम भावमा चन्द्रमा रहेकाले वृष राशिका जातकका लागि आज सम्बन्ध र सहकार्यको विषय महत्त्वपूर्ण रहनेछ। दाम्पत्य जीवनमा खुलेर संवाद गर्दा अलि गलतफहमीमा हट्नेछ। व्यवसायमा साझेदारीका कुरा अघि बढ्न सक्छन्, तर लिखित सहमति आवश्यक हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा भावनात्मक नजिकिनेसँगै भविष्यका योजना बन्न सक्छन्। वैदेशिक यात्रा, व्यापार, विदेशमा रहेका व्यक्तिको सम्पर्कबाट लाभ मिल्ने सङ्केत रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको तेस्रो राशि मिथुन राशि। आज मिथुन राशिका जातकका लागि कार्यक्षेत्र र सेवा भावसँग सम्बन्धित कामहरू प्राथमिकतामा पर्नेछन्। रोजगारीमा जिम्मेवारी बढ्न सक्छ, तर त्यसैसँग प्रशंसाको योग पनि छ। विद्यार्थीहरूका लागि नियमित अभ्यासबाट राम्रो परिणाम आउने दिन हो। स्वास्थ्यमा पेट र स्नायु प्रणालीमा ध्यान दिनु आवश्यक रहेको छ। प्रेम जीवन सामान्य रहनेछ। वैदेशिक रोजगारी वा यात्रा सम्बन्धी प्रयासमा केही ढिलाइ भए पनि निरन्तरता राख्नु लाभदायक हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। राशि अङ्कको चौथो राशि कर्कट राशि। आज चन्द्रमा पञ्चम भावमा रहेकाले कर्कट राशिका जातकका लागि बौद्धिक क्षमता र सृजनशीलता प्रबल रहनेछ। शिक्षा, कला, लेखन वा सन्तान सम्बन्धी विषयमा सकारात्मक समाचार प्राप्त हुनेछ। त्यसैगरी प्रेम जीवनमा मधुरता बढ्नेछ। स्वास्थ्य राम्रो रहनेछ, तर भावनात्मक उतार चढाव देखिन सक्छ। वैदेशिक अध्ययन वा तालिमका लागि प्रयासरत व्यक्तिका लागि दिन अनुकूल रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। राशि अङ्कको पाँचौँ राशि सिंह राशि। आज सिंह राशिका जातकको ध्यान घर, परिवार र आन्तरिक विषयतर्फ जानेछ। घर, जग्गा वा सवारी साधन सम्बन्धी सोच अघि बढ्न सक्छ। पारिवारिक सहयोगले मनलाई सन्तोष दिनेछ भने स्वास्थ्यमा छाती वा रक्तचाप सम्बन्धी समस्या देखिन सक्छ। सतर्कता आवश्यक रहेको छ भने प्रेम तथा वैवाहिक जीवनमा समय दिएर कुरा गर्दा सम्बन्ध सुदृढ हुनेछ। वैदेशिक यात्राको योजना केही समयका लागि स्थगित हुन सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तला कलर र शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको छैठौँ राशि कन्या राशि। आज कन्या राशिका जातकका लागि साहस र संवादको पक्ष सक्रिय रहनेछ। व्यापार, मार्केटिङ, लेखन वा सञ्चार क्षेत्रमा काम गर्नेहरूका लागि दिन अनुकूल रहेको छ। भाइ बहिनी वा नजिकका आफन्तबाट सहयोग प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा खुलेर विचार राख्दा सम्बन्ध बलियो बन्नेछ। छोटो दूरीको यात्रा लाभदायक हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको सातौँ राशि तुला राशि। धनभावमा चन्द्रमा रहेकाले तुला राशिका लागि आज आर्थिक पक्ष महत्त्वपूर्ण रहनेछ। आम्दानीका नयाँ स्रोतहरू देखिन सक्छन्, तर अनावश्यक खर्चमा नियन्त्रण आवश्यक रहेको छ। स्वास्थ्यमा घाँटी वा आँखा सम्बन्धी समस्या देखिन सक्छ। प्रेम र वैवाहिक जीवनमा विश्वास र समझदारी बढ्नेछ। वैदेशिक कारोबार वा लगानीमा सोच विचार गरेर मात्र अघि बढ्नुपर्ने देखिएको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा रहेको छ। राशि अङ्कको आठौँ राशि वृश्चिक राशि। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले वृश्चिक राशिका जातकको आत्मबल र प्रभाव शक्ति बढ्ने।
कार्यक्षेत्रमा नेतृत्व क्षमता देखिनेछ। नयाँ योजना सुरु गर्न सकिने दिन हो भने स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा गहिरो भावनात्मक सम्बन्ध बढ्नेछ। वैदेशिक यात्रा वा अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभ हुने सङ्केत रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको नौौँ राशि धनु राशि। आज धनु राशिका जातकका लागि आत्मचिन्तन र विश्रामको दिन हो। गोप्य योजना वा पर्दा पछाडिको काममा सफलता मिल्नेछ। खर्च बढ्न सक्छ। आर्थिक अनुशासन आवश्यक रहेको छ। स्वास्थ्यमा थकान वा निन्द्राको कमी देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक दूरी बढ्न नदिनुहोस्। वैदेशिक यात्रामा प्रयास गर्दै गर्दाखेरि धैर्य राख्दा पछि राम्रो फल प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। राशि अङ्कको दशौं राशि मकर राशि। लाभ भावमा चन्द्रमा रहेकाले मकर राशिका जातकका लागि आज उपलब्धि र सहयोगको दिन हो। मित्रवर्ग र सहकर्मीबाट लाभ मिल्नेछ। व्यवसायमा राम्रो नाफाको योग रहेको छ भने स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण बन्नेछ। वैदेशिक यात्रा वा नेटवर्किङबाट लाभ मिल्ने सङ्केत रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको 11औं राशि कुम्भ राशि। आज कुम्भ राशिका जातकका लागि कर्मभाव सक्रिय रहनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ, तर त्यसको उचित मूल्याङ्कन पनि हुनेछ। सरकारी वा प्रशासनिक काममा सफलता मिल्ने सम्भावना रहेको छ। स्वास्थ्यमा हाड जोर्नी सम्बन्धी समस्या देखिन सक्छ। प्रेम जीवनमा समय र समझदारी कायम गर्नु अति उत्तम हुनेछ। वैदेशिक रोजगारीका लागि विषयमा सकारात्मक सङ्केत देखिन्छ। शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको अन्तिम राशि अर्थात् 12औं राशि मीन राशि। भाग्य भावमा चन्द्रमा रहेकाले मीन राशिका जातकका लागि आज भाग्यको साथ प्राप्त हुनेछ। शिक्षा, धर्म, कर्म र यात्रा सम्बन्धी काममा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार देखिनेछ। प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक परिवर्तन आउनेछ। वैदेशिक अध्ययन वा यात्राका लागि शुभ दिन रहनेछ। शुभ अङ्क 7, शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि हजुरहरू सबैजनाको आजको दिन शुभ बितोस् भन्दै आजको यस राशिफल खण्डबाट बिदा लिन चाहन्छु। म पण्डित कपिल देव सेढाई। जय श्री राम, जय श्री हरि।